सबैलाई। र हामी अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठन गोरुबथान ब्लकको प्रतिनिधिवर्गहरू आज विशेष गरेर यो मानाबारी चिया बगानमा जुन विगत 25-26 तारिकको दिन, विशेष गरेर 26 तारिकको दिन जुन चाहिँ एउटा दर्दनाक घटना घटेको थियो, श्री प्रकाश विश्वकर्माको सुपुत्री गिन्नी विश्वकर्मालाई जुन प्रकारले निर्मम हत्या गरेर जुन चाहिँ एउटा घटना प्रकाशमा आएको थियो, त्यसलाई हामीले हेर्दाखेरि, भिडियोमा हेर्दाखेरि नै हामीलाई यति डरलाग्दो मन दुखेर आयो। यस्तो समयमा पनि यस्तो डरलाग्दो घटना जुन चाहिँ हाम्रो गाउँ समाजमा भइरहेको छ र यसको निम्ति हामी सम्पूर्ण सदस्यहरू नै, सम्पूर्ण जनताहरू नै यसमा लागि पर्नुपर्छ हामी र हाम्रो गिन्नी विश्वकर्माले न्याय पाउनुपर्छ भन्ने हाम्रो जुन चाहिँ एउटा सोच छ र त्यसको निम्ति हामी आज उहाँको बासिन्दा मानाबारी चिया बगानमा हामी आएका थियौँ। हामी पत्थरजोडाबाट, मानाबारीबाट र सम्पूर्ण भेग, डुवर्सको भेगबाट र हिल्सबाट हामी आज उहाँको घरमा आएर यो एउटा हामीले देख्नु पायौँ कि यस्तो अवस्थामा बस्नु भएको रहेछ र हामीलाई लाग्छ कि गिन्नी विश्वकर्माले अवश्य नै न्याय पाउनुपर्छ र हामी पुलिस प्रशासनलाई पनि हामी विनम्र निवेदन गर्न चाहन्छौँ कि जुन चाहिँ यो आरोपीहरू छन् ती आरोपीहरूलाई चाँडोभन्दा चाँडो यसलाई सही एउटा हाम्रो गिन्नी विश्वकर्माले न्याय पाओस् भनेर हामी पुलिस प्रशासनलाई पनि हामी निवेदन गर्न चाहन्छौँ।
नमस्कार, म डुवर्स पत्थरजोडा निवासी दिवार रनपहेली। र अहिले जुन प्रकारको विगत जुन घटना भयो त्यो विषय लिएर अहिले हामीले यहाँ आएर जुन भिक्टिम परिवार भएर हामीले आयौँ र आउँदाखेरि हामीलाई धेरै एउटा खुसी के लाग्यो भने जति पनि यहाँका बासिन्दाहरू डल्लै गाउँ नै उल्टेको रहेछ। हाम्रा गिन्नी शर्माको बाबा उहाँलाई एउटा हामा सपोर्ट गर्ने उहाँलाई एउटा जुन एउटा हेतुले उहाँलाई हेर्नु आएको थियो, सम्झाउनु आएको थियो, हामी पनि आएको थियौँ। र यसको आवाजमा हामी यो पर्सि बुधबार हामी एउटा शान्ति जुलुस गर्नेछौँ, क्यान्डल जुलुस गर्नेछौँ, ताकि गिन्नी विश्वकर्मा बहिनीले चाहिँ एउटा न्याय पाएको हुनुपर्छ। किन भन्दाखेरि अहिले हामी जति पनि घर घरमा अहिले जति पनि आमा बाउको जति पनि छोरीहरू जुन एउटा अनसेफको फिलिङ गरिरहेछ, यसमा मेरो घरमा पनि छोरी छ। यसले गर्दाखेरि हामी जुन प्रकारको पुलिस प्रशासनमा एउटा आवाज गर्छौँ, अहिले फेरि हामी यो काम सकेर हामी थाना जाँदैछौँ। थाना गएर हामी कतिवटा इन्चार्जलाई हामी यो विषयमा जानकारी लिनेछौँ र हामी फेरि पनि बुधबार समस्त हाम्रो सिड्युल कास्ट एसोसिएसन मात्रै नभएर सम्पूर्ण अदर्स कम्युनिटीले हामीले सपोर्ट गरेको छ। यो विषय लिएर हामी खुसी लागेका छौँ कि हाम्रो बहिनीले चाहिँ न्याय पाओस्।
र आज हामी फेरि मिडियाको सामने आउँदैछौँ र अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठन गोरुबथान खण्ड समितिको द्वारा विशेष गरेर विगत 26 जनवरीको दिन जुन बिहानीको समयमा आरपीएफ रेलवे पुलिसद्वारा जुन उद्धार गरेको गिन्नी विश्वकर्माको जुन चाहिँ डेड बडी उद्धार गरेको, साथै जुन चाहिँ न्युजमा भाइरल भएको जुन चाहिँ समाचार हामी समक्षमा आइपुग्यो र त्यो फोटो र भिडियो देख्दाखेरि हामीलाई साह्रै दुःख लागेर आयो र यसको निम्ति हामी सङ्गठनको तर्फबाट आज बिहानै सरसल्लाह गरेर हामी मानाबारी चिया बगान स्थित त्यो पीडिताको घरमा हामी पुगेर उहाँको बाबा आमासँग हामीले बातचित गऱ्यौँ र धेरै दुःख लागेर आयो। उहाँको घरको अवस्था एकदमै शोचनीय अवस्था रहेछ। साथै जुन चाहिँ पीडिता जुन चाहिँ गिन्नी विश्वकर्माको जुन चाहिँ एउटा सुन्नुमा आयो कि त्यो गिन्नी विश्वकर्मालाई एउटा निर्मम हत्या गरेको जुन चाहिँ आशंका सबै जनताहरूले जुन चाहिँ आशंका गरिरहेका छन्, साथसाथै त्यो गिन्नी विश्वकर्मालाई हुनसक्छ त्यो गिन्नी विश्वकर्मालाई रेप गरेर मर्डर गरेको जुन चाहिँ गाउँवासीहरूले जुन चाहिँ यो एउटा आह्वान गरिरहेको छ, जुन चाहिँ एउटा उहाँहरूले एउटा शङ्का गरिरहेको छ र यसको निम्ति हामी गएर त्यो गिन्नी विश्वकर्माको घरमा पनि गयौँ र हामी सङ्गठनको तर्फबाट पुलिस प्रशासनलाई विशेष गरेर निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूले यस जुन चाहिँ आरोप गर्ने जुन चाहिँ आरोपीहरू छ ती आरोपीहरूलाई तपाईँहरूले कडाभन्दा कडा सजाय दिनुपर्छ कि भोलिको दिनमा हाम्रो भाइ बहिनीहरू विशेष गरेर छोरीचेली जुन चाहिँ अहिले डरको माहौलमा बसिरहेको छ त्यो डरको माहौलबाट निक्लिन सकोस् कि आज तपाईँहरूले एउटा शिक्षा दिनुपर्छ कि हाम्रो जुन चाहिँ बहिनीहरूलाई जुन चाहिँ घरबाट निक्लिँदाखेरि दुनियाँभरको जुन प्रकारको यसो घटना घटिरहेछ र यसको फलस्वरूप आज हामी मानाबारी चिया बगानका सम्पूर्ण जनतालाई लिएर हामीले एउटा सरसल्लाह गरेको मुताबिक हामी मालबजार थाना पनि गएका थियौँ र मालबजार थानामा बडाबाबुसँग हामी बसेर बातचित गऱ्यौँ र हामीले केसको प्रोग्रेसको विषयमा पनि सोध्यौँ र उहाँले एउटा राम्रो आश्वासन दिनुभएको छ कि चाँडोभन्दा चाँडो यसलाई हामी गिन्नी विश्वकर्मालाई न्याय दिलाउँछु भनेर एउटा आश्वासन दिनुभएको छ। साथै जुन चाहिँ यो केसलाई आरपीएफ पुलिस डिपार्टमेन्टका जुन अफिसर इन्चार्ज, जो इन्भेस्टिगेटिभ अफिसर हुनुहुन्छ, उहाँसँग पनि गएर हामीले भेटघाट गऱ्यौँ र भेटघाटको क्रममा उहाँले हामीलाई आश्वासन दिनुभयो कि गिन्नी विश्वकर्मालाई म पक्कै पनि न्याय दिलाउँछु भनेर। र यही केसको अन्तर्गत एकजना आरोपीलाई उहाँले पक्राउ गरेर रिमान्डमा राखेका छन् भनेर हामीलाई जुन चाहिँ सूचना दिनुभयो र हामी खुसी छौँ, पुलिस प्रशासनले राम्रो कार्य गर्नुहुँदैछ। र फेरि पनि हामी यो च्यानल मार्फत सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण दाजुभाइहरूलाई, सम्पूर्ण दिदीबहिनीलाई, सम्पूर्ण जनताहरूलाई हामी यही भन्न चाहन्छौँ कि सबैजना सडकमा ओर्लेर हामी गिन्नी विश्वकर्माको निम्ति जस्टिस पाओस् गिन्नी विश्वकर्माले भनेर हामीले बुधबारको दिन डुवर्स व्यापी एउटा मानाबारीदेखि लिएर ओत्लाबारीको एउटा जुन चाहिँ मानाबारीका जनताहरूले जुन चाहिँ एउटा र्याली गराउने जुन चाहिँ एउटा सोच लिने भएको छ, उहाँले डिसिसन लिनुभएको छ। र जति पनि डुवर्सका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सम्पूर्ण जनतालाई म यही आह्वान गर्न चाहन्छु कि वेडनेसडेमा जुन चाहिँ बुधबारको दिन जुन चाहिँ र्याली हुन्छ, तपाईँहरू सबैजना सहभागिता भइदिनुहोस्। किन भन्दाखेरि गिन्नी विश्वकर्मा जस्तो सबैको घरमा छोरी चेली हुन्छ र छोरी चेलीमाथि जुन प्रकारले अन्याय र अत्याचार भएको छ, यसमा हामी एकजना दुईजना मात्रै बोल्नु भएन, सम्पूर्ण जनता नै यो विषयमा बोलेर गिन्नी विश्वकर्माले न्याय पाउनुपर्छ भन्ने हामी त्यही विश्वास गर्दछौँ र त्यही आह्वान गर्छौँ सम्पूर्ण जनताहरूलाई कि तपाईँहरू सबैजना एकजुट भएर यस जुन चाहिँ गिन्नी विश्वकर्मा जुन प्रकारले अत्याचार र शोषण भएको छ, त्यसको निम्ति तपाईँहरूले पक्का पनि न्यायको निम्ति तपाईँहरूले अगाडि आउनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै र आज हामी गोरुबथानबाट सेड्युल कास्ट एसोसिएसनको तर्फबाट हामी गयौँ र हामीले बातचित गऱ्यौँ र सम्पूर्ण जनताहरूसँग बातचित गऱ्यौँ र मलाई विश्वास छ यो हाम्रो म्यासेजबाट सम्पूर्ण पहाड भेगमा या डुवर्स भेगमा, तराई डुवर्स सम्पूर्ण जता जता छरिएर बस्नुभएका हाम्रा सम्पूर्ण के अरे दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु, गिन्नी विश्वकर्मा जुन माथि घटना घट्यो यो घटना भोलिको दिनमा नदोहोरियोस् र एउटा आरोपीहरूले एउटा सही के अरे शिक्षा के अरे सजाय पाउनुपर्छ, जुन चाहिँ उहाँहरूले एउटा लेसन पाउनुपर्छ भन्ने हेतु हामी सबैजना निर्डर भइकन हामी सडकमा ओर्लेर गिन्नी विश्वकर्माको न्यायको निम्ति हामी अगाडि बढ्नुपर्छ। धन्यवाद।
हाम्रो दाजुको छोरीमा यत्रो ठुलो घटना घट्यो, यसको लागि हामी सबैजनाले सहयोग गर्छौँ र गर्ने पनि छौँ र हामी गाउँ समाज सबैजनै निक्लेर अब यो जुन चाहिँ जुलुस शान्ति जुलुस हुन्छ यसमा सबैजना गइदिनु भनेर म अनुरोध गर्छु। र हाम्रो यो छोरीको लागि सबैले न्याय दिलाउनुको लागि सबैले साथ दिनुभएको छ। सबै न्युजमा पनि कता कता अब जुन चाहिँ कतिवटा अब यो एनजिओको मान्छेहरू पनि आएर, रिपोर्टरहरू पनि आएर जति लिएर जानुहुँदैछ, जति भिडियोहरू गरेर लानुहुँदैछ, सबैतिर यो छरेर सबैजना आएर सपोर्ट गरिदिनुहोस्। र यसको लागि हामीहरू जसरी पनि हुन्छ हाम्रो यो गाउँको छोरीलाई न्याय चाहिँ पाउनै पर्छ। जुन चाहिँ जस्तो खालको हाम्रो बहिनीको यहाँ छोरीको मर्डर भएको छ, रेप पनि भएको छ भनेर चाहिँ हामीलाई पुरा विश्वास लाग्छ। र अब यसको लागि चाहिँ न्याय दिलाउनुको लागि हामीहरू औरत जति छौँ, आमा छौँ, दिदी बहिनी जति पनि छौँ, हामी गाउँ समाज सबै नै उठेर यो जुलुसको लागि सामेल भइदिन्छौँ र हुनु पनि पर्छ। आज हामीहरू यस्तो भयो भने त हामीहरू बजार नानीहरूलाई पढाउनु लेखाउनु, हामीहरूलाई स्कुल पठाउनु हामीहरूलाई साह्रो परिसक्यो। यस्तो कुराहरू त हामी ठुल्ठुलो सहरमा सुन्थ्यौँ, आज त हामीले गाउँमा पनि सुनिसक्यौँ। त्यसकै लागि जति पनि जति सकिन्छ त्यति निक्लिने कोसिस गर्छौँ। धन्यवाद।
अनि उतारी फर्काउनुपर्छ र समस्त म हजुरहरूलाई आह्वान गर्छु तपाईँ भनेर तपाईँहरू सबै इच्छुक हुनुहुन्छ?
गयो हामी त पाउने होइन, अरू छोरीको लागि पनि हामी यो कदम उठाइदिनुहोस्, सबैले आवाज गरिदिनुहोस्।
सही भन्नु
अब अरू बाउ चाहिँ यसरी रुनु नपरोस् आफ्नो छोरीको निम्ति।
भाइ, यहाँ छु म, आएको छु तल भिक्टिममा, भिक्टिम परिवारमा आएको छु।
त्यसको लागि प्रशासनहरूले पनि राम्रो काम गरिदियोस्, संस्थाहरूले पनि राम्रो गरिदिउन् र यस्तो दरिन्दहरूलाई चाहिँ कडीभन्दा कडी सजाय पाएको।
ल राख, हामी जाँदैछौँ।
र हाम्रो यति नै छ, हामी त गर्नु त केही सकिँदैन, अब सबैले मिलेर गर्नु एउटा चेष्टा गरिदिनु भयो भने सफलता पाइन्छ। मेरो छोरीले आत्मा शान्ति हुन्छ। कस्तो गरेर दलिन्दहरूले मेरो छोरीलाई कस्तो पारेको थियो।
हजुर
अब त्यति बेर त हामीले त्यो जग्गालाई हेरेर महसुस त भइसकेको छ भित्र। अब नदेखे पनि एउटा मानव हामी देख्दैखेरि हामीलाई थाहा हुन्छ कि कुन चाहिँ रूपले त्यसले व्यवहार गरेको छ।
हजुर,
र त्यस्तो कोही जातिको पनि होइन, त्यो कोही धर्मको पनि होइन। त्यस्तो निकम्माहरूलाई त एउटा राम्रोभन्दा राम्रो सजाय हुनुपर्छ।
अवश्य हुन्छ।